जे चल्छ त्यही अनुसार मान्छेले बोल्ने हो नि त। त्यस्तो हो कि मलाई लाग्ने चाहिँ
मेयर साहबलाई त मानसिक अवस्था चेक गर्नुपर्छ पनि भनेछन् कोही कोहीले त्यता।
जसले भन्यो त्यसलाई चाहिँ चेक गर्नु, जसले भन्यो उसलाई चाहिँ पहिला त्यो पाटन हस्पिटल छ नि, म बरु टिकट काटिदिन्छु।
ल भन्नुहोस् त।
विरोध गर्नेहरूलाई विरोध गर्ने भन्नु पनि हामीले कस्तो काम गरिरहेछ, कस्तो सन्देश गरिरहेछ, कस्तो सकारात्मक कामहरू त्यो पो हेर्ने हो त नि, होइन? उसले के भन्यो भनेर हिँड्ने हो त।
कहाँ यस्तो भइरहेको श्रमदाताहरूलाई
अपमान कसलाई गर्यो? मलाई त सम्मानै सम्मान, लागै सम्मान हो।
होइन, अनि दोहोरमा खातामा हाजिरीमा के भनेर आरोप लाग्छ नि त झाँक्री साक्री भन्नेहरूले।
म त एकदम उहाँहरूको अब जुन लेभल हो होइन, त्यो बनावटी पात्रहरू पनि हो नि त। रामकुमारी झाँक्री र म त आन्दोलनको बेला सबै मेरै अगाडि टाउको फुट्यो हो नि त। अब उहाँहरूको कुरा गरेर के त, त्यो अलिकति पात्रहरू तयार गर्छ नि त्यसलाई हन्ट गर्नुको लागि। त्यो पनि अब कुनै पनि पोजिटिभ कुरा थाहा पाउनुको लागि नेगेटिभ कुरा थाहा हुन्छ नि त। उहाँहरूले त्यति नभनेको भए झन् हाम्रो सामु चम्किनु हुँदैन नि त। अनि त्यही भएर उहाँ त्यो कुरालाई हामी नेगेटिभ होइन पोजिटिभ नै लिने हो नि।
के छ उहाँलाई, के तपाईँको उहाँलाई के छ सन्देश भन्नु त? पूर्व मन्त्री पनि हो उहाँ,
उहाँलाई त मेरो राम्रो साथी पो हो त।
अनि के भन्नुहोस् त उहाँलाई ल भन्नु।
साथी हजुरले नबोल्नुपर्ने कुरा बोल्नुभयो, तपाईँको भनाइ त्यो गल्ती थियो। अनि जुन हाइटमा मैले लिएको थिएँ, जुन हाइटबाट मैले बुझ्ने गर्थेँ, तर त्यो हजुरको भनाइ त्यो कार्यक्रममा गएर एपी1मा है मैले हेर्दा मलाई आफै लज्जास्पद भएको जस्तो फिल भयो होइन। जहाँ पनि आफ्नो भनाइहरू राख्दाखेरि आफूले आफ्नो हाइट चाहिँ गिराएर कुराहरू नगरेकै राम्रो होला। तपाईँले अब है यो कुरा अलिकति मेरो तर्फबाट पनि सजेसन है।
होइन, हिजो एउटा दिदीले गाली गरेर मेरो साहबलाई चाहिँ कागज फ्याँक्दै हुन्थ्यो, फेरि रुँदै आउनु भएछ।
हाम्रो मेरो साथीले त के हुन्छ भने नि, अहिले जे गर्यो होइन 24 घन्टामा देखिन्छ। यो त हामीले चिनेर आएको होइन, हामी यो धरतीमा छौँ नि, त्यस्तो छैन हामीले चलाए मान्छे होइन। त्यस्तै हो उहाँको मैले हेरिरहेको थिएँ लाइभ, अनि त्यहाँ टेबलमा मेयर साहबसँग परिरहेको थियो टक्कर, अनि फेरि 24 घन्टामा रुँदै आउने बिहान होइन, मैले त्यसो हेरेँ होइन। रुने काम नगर्नु, जग हँसाउने काम नगर्नु, सकिन्छ भने पोजिटिभ काम गर्नु, सकारात्मक के भन्छ
होइन, मलाई त बाँच्नै गाह्रो भयो, मलाई बाँच्नै हिँड्नै गाह्रो भयो भन्नुभयो उहाँले त।
सन्देश दिने सन्देशहरू। म अरिङ्गालले चलायो भने के हुन्छ? अरिङ्गाल मार्नु गएको हुन्छ नि, मैले अघि पनि टिकटकमा हेरेको थिएँ, अरिङ्गाल मार्नु गएको थियो रुखमा, चलाइदिएछ आगो बालेर हागै भएको छ त, झामराङ छुम्नु तल मऱ्यो होइन। हो अरिङ्गालको गोला हो
अरूलाई गोलाले चलाउनु भएन।
त्यो माथि मौरी पनि हो।
हुरी पनि हो, कसरी हुरी भन्नु त?
हो मौरीको रानी हो क्या, मेरो अर्थ रानी हो।
ए मौरी, मौरी, मौरीको रानी हो, रानीलाई तपाईँहरू बचाउनुहुन्छ जसरी ज्यान दिएर।
त्यो सेन्स जोसँग सेन्स छ नि उहाँहरूले बुझ्नेले बुझिहाल्ने, नबुझेको मान्छेहरूले हतार ढिलो नगर्नुहोस् होइन, बुझ्नुहोस्। हाम्रो पूर्व क्षेत्रमा एउटा हिरा छ नि, रत्नकुमार बान्ताहरू हुनुहुन्थ्यो नि, उहाँ त्यस पछाडिको पुस्तौँ वर्षौँ पछि एउटा हिराको जन्म भएको छ। तपाईँ हामी सबैले के गर्ने, संरक्षण गरेर माया गरेर जोगाएर अगाडि बढाउनुपर्छ कि हाम्रो उहाँलाई।
होइन, किराहरूले हिरालाई अट्याक गर्न खोजे चारैतर्फबाट भन्ने कुरा आयो हो।
एट्याक भन्ने त भइहाल्छ नि।
हुन्छ, त्यसको लागि डिफेन्स गर्नुहुन्छ तपाईँहरू तयार हो?
डिफेन्स संसारभरि नि यो फिल्म हो कि, फिल्म जस्तै। अनि अब फिल्मको जुनसुकै फिल्ममा पनि के हुन्छ, हिरोको रोल अनि भिलेनको रोल हुन्छ होइन। भिलेन बिना हिरो हुँदैन, अनि हिरो बिना पनि भिलेन हुँदैन होइन। त्यो बिना दुइटै पक्ष भयो भने मात्रै एउटा राम्रो फिल्म तयार बन्छ नि त। त्यो पनि नेगेटिभ पक्ष पोजिटिभ पक्ष त यो त सृष्टिको पाटो हो क्या, त्यो अनौठो मान्नु पर्दैन त हामीले, मान्नु पर्दैन नि।
मान्नै पर्दैन।
अनि मेयरहरूसँग त्यति भनेर कठिन। अब त्यो त संसारले उजागर भयो नि त।
भनेपछि भाइरल हुनलाई भने यिनीहरूले सबै त्यो कुराहरू।
अनि हाम्रो कोमल दिदी के भएको, रेडियोमा हामी त्यस्तो अब राम्रो चिज भनेको सम्मान मान सम्मान अहिलेसम्म गरेको होइन, त्यहाँ गएर के बोल्नु भएको, त्यो त 3-4 वर्षको बच्चाले पनि बोल्दैन त्यो।
हो, के बोल्नु भएछ उहाँले?
दुईजना अब झाँक्री त दुईजनाले बोलिरहेको थियो त, तपाईँले के भन्नु र? अब जस्तै आफ्नो भनाइहरू राख्दाखेरि त्यो कुराहरूले नै आफूलाई लिएको उचाइ हुन्छ नि, त्यो उचाइ माउन्ट एभरेस्ट पुगेको थियो नि त लास्टमा। कहाँ अब त्यो सबैले हेर्दाखेरि पनि सबैले वाह वाह गरिराखेको मान्छे अलिकति अब मासमा अलिकति उजागर भइसकेको मान्छे होइन, चिनिसकेको मान्छेले एक्कासी त्यस्तो कुराहरू गर्दाखेरि होइन
के छ कोमल दिदीलाई सन्देश के छ ल भन्नु? तपाईँलाई चित्त दुख्या हो?
चित्त दुखाइ होइन, त्यस्तो कुराहरू नबोलेको राम्रो। सन्देश त के दिनु र, कसले कसलाई सन्देश दिएर के हुन्छ यहाँ? हुन्छ केही हुँदैन। जसको दिमागमा जसको माइन्डमा जति बेला जे चल्छ त्यही अनुसार मान्छेले बोल्ने हो नि त। त्यस्तो हो कि।
मलाई लाग्ने चाहिँ
मेयर साहबलाई त मानसिक अवस्था चेक गर्नुपर्छ पनि भनेछन् कोही कोहीले त्यता।
जसले भन्यो त्यसलाई चाहिँ चेक गर्नु, जसले भन्यो उसलाई चाहिँ पहिला त्यो पाटन हस्पिटल छ नि, म बरु टिकट काटिदिन्छु, त्यहाँ चेक गर्नु लानुपर्छ।
हो? किन त्यस्तो ल भन्नुहोस् त?
मेन्टलहरू त्यहाँ हस्पिटल छ नि, नेपालको टप हस्पिटल हो कि पाटन हस्पिटलमा छेउमा छ हो त्यहाँ। मेन्टल भन्यो नि हो, त्यसलाई चाहिँ त्यहाँ मैले लाने टिकट, मै बस्छु यहाँ ललितपुरमा, म काट्दिन्छु त्यहाँ चेक गर्नु,
त तपाईँ लाने जति पैसा लाग्यो नि लाग्छ बरु।
पैसाको मतलब छैन तर चेकअप गरिदिन्छु।
किन यति साह्रो विरोध गर्छ तपाईँहरू यत्रो?
मैले भनिहालेँ त, त्यो चट्टान हिरा कहाँ हुन्छ? चट्टानमा हुन्छ होइन, हिरा निकाल्नुको लागि चट्टान खोज्नुपर्छ होइन। हो, त्यो चट्टानलाई नै अहिले हन गरिरहेको छ नि त, हानिरहेको छ होइन। अनि त्यही भएर त्यो चट्टानभित्रको हिरा चाहिँ हाम्रो मेयर साहेब, अनि हिरा पत्ता लगाउने तपाईँ हाम्रो काम हो त्यो।
विरोधीहरूलाई, विरोधीहरू सबैले विरोध गर्छन् तपाईँहरूलाई पनि आरोप लागिसक्यो यहाँ।
ल के लाग्यो, के लाग्यो आरोप?
पैसा लिएर श्रमदान गर्यो भने कोहीले मासु भात खाने भने, कोहीले के भने।
हामी घरि ट्याक्सीमा हिँडेका छौँ, हतार भयो भने ट्याक्सीमा हिँड्छौँ, घरि पठाउमा हिँड्छौँ, घरि आफ्नो गाडीमा आएछौँ है। यहाँ कसैले पैसा चाहिँ हाम्रो
ओहो फोन गर्छ है त्यहाँ।
लिएको छैनौँ होइन, त्यो बारे थाहा छैन है। हरेक कुराहरू यो हामी यो हरेक कुराहरू हामीले आफूलाई सेल्फको लागि यो टी सर्टहरू जस्तै हजुरले पनि किन्नुभयो, मैले पनि किनेँ होइन, त्यही हो।
हो, अनि मासु भात खाएर मस्ती गर्ने, रमाइलो गर्ने, अनि के हो
हामी यस्तो व्यवस्थामा आएको छौँ, हामी भेजिटेरियन मान्छे, शाकाहारी मान्छेले मासु कहिले खाँदैन,
भन्नेहरूलाई चाहिँ के छ ल भन्नु?
खाने मान्छेले अब त्यस्तो कुरो गर्नु मिल्दैन क्या, त्यो खायो।
के काम बे के लागु
हजुर हजुर, यहाँलाई
ल गुरुले लगाइदिनु है, गुरुले आशीर्वाद दिनुभयो होइन त।
धन्यवाद गुरु।
ल अन्तिममा छौँ।
गुरुले पनि आउनु लाइन।
अनि
त्यसो भएको हुनाले त्यो
ल भन्नुहोस् त।
विरोध गर्नेहरूलाई विरोध गर्ने भन्दा पनि हामीले कस्तो काम गरिरहेछ, कस्तो सन्देश दिइरहेछ, कस्तो सकारात्मक कामहरू त्यो पो हेर्ने हो त नि होइन गुरु। कसले के भन्यो भनेर हिँड्ने हो त,
कागले कान लगायो भन्दैमा
यो
कसले के गर्यो होइन, कसले के भन्यो होइन, आफूले चाहिँ के गर्दैछु, के गरिरहेको छु भनेर बुझ्ने हो पहिला, मैले के भने भन्ने कुरा हो थाहा पाउनु पर्यो।
म दुईवटा कुरा गर्छु ल।
हजुर,
हामी मान्छेबाट जन्मिने हाम्रो इच्छा हुन्छ, काम गर्ने कुनै पनि हाम्रो मनसाय हुन्छ। हाम्रो पछाडिको मान्छेले त जति जे जे कुरा गरे पनि हामीले त्यो वास्ता गर्नु हुँदैन। अहिले म तिमीले काठी मार्छु पुरी मार्छु भनेर भने पनि उसले काठी मार्छु पुरी मार्छु भने उसको सभ्यता हो। हाम्रो अगाडि बढेर काम गर्ने, त्यो भएर काम गर्ने, हाम्रो लक्ष्यमा पुग्ने हाम्रो कर्तव्य
कर्तव्य हो।
मेयर साहब कस्तो खालको मान्छे गुरु ठ्याक्कै भन्नुहोस् त तपाईँले।
हो।
मेयर साहब कस्तो खालको मान्छे अर्को साम्पाङ कसरी लिनु भएको छ तपाईँले?
हामीलाई कुन विषयलाई हर्क साम्पाङले अस्तिको शनिबार मैले दिएको हर्क साम्पाङले चाहिँ एकदम उदाहरणीय काम गर्नुभएको छ।
अर्को साम्पाङलाई कसरी लिनु भएको छ?
र मेरो म पुजारी भएको हुँदाखेरि उहाँको अहिले भौतिक रूपमा मात्रै समाजसेवी नभएर मरेर जाँदा पनि आध्यात्मिकमा अर्को जीवनमा पनि अर्को दुनियाँमा उसले चाहिँ आशीर्वाद पाउने काम गरिरहेको छ।
होइन, विरोध गर्छन् नि धेरैले विरोध गरे यहाँनिर।
त्यो त अघि भने विरोध गर्ने त जसले राम्रो काम गर्छ त्यसले धेरै विरोध पाउँछ। राजनीतिको भन्छ जुत्ताको माला पनि लाउँछ र फुलको माला पनि लाउँछ।